To our vlog है त। आज चाहिँ हामीहरू चाहिँ चैत दसैँ मनाउन जाँदैछौँ। बाबाआमा, हजुरबा हजुरआमाहरू टोकियोमै हुनुहुन्छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ आज टोकियोतिर प्रस्थान हुँदैछ। बाबु, म, छोरा, सङ्गीता सँगसँगै छौँ हामीहरू। र टोकियोको हाइवे यस्तै छ है। हाम्रो नेपालको चैत दसैँ बाजे बज्यू हुने बेलामा मनाऊँ भनेर टोकियोतर्फतिर लागिरहेछौँ हामीहरू।
फ्लिपकार्टमा राख्दै सुत्थ्यो है यो। ढाड फुस्केर जस्तो भएछ।
पुलमाथि पुल, रोडै रोड छ हेर्नुहोस् दृश्य। ओ चरा, यो त ठ्याक्कै रोलर कोस्टर खेलेको जस्तो हुन्छ है। स्काई ट्री त्यहाँ छ। नहुन्न बाबा, तिमी अगाडि आउनुहुन्न। यहाँ चाहिँ एकदम बिस्तारीले हाँक्नुपर्छ गाडी सकेसम्म है, किनभने यहाँ छेक्ने कुराहरू केही पनि छैन क्या, त्यही भएर हावा एकदम हुरी चल्छन्। स्काई ट्री त्यहाँ छ। टोकियो सहर देख्दाखेरि हुन्छ मन हरर, बस्यो भने धेरै छ पीडा होइन त। मेरो शब्दमा हाँसिरहेछ कोही कोही मान्छे।
खतरा खतरा 2000 पाइसकेको जुत्ता नि।
चट्ट रङ्गी चङ्गी छ। असाकुसा स्काई ट्री त्यतापट्टि छन्।
के रहेछ खेल्ने ठाउँ? यहाँ त त्यो खेल्ने ठाउँ देखेर चाहिँ उसलाई फेरि
माथि चाहिँ ट्रेन लिएको, तल चाहिँ गाडी। ल अब यो चाहिँ अब हाम्रो गोर्खा जस्तो लाग्छ है, गोर्खाको जस्तो गएको जस्तो भाइब्स लाग्छ। सानो गल्ली हुन्छ, यस्तो छ। कसैले चट्ट बोकेर हिँडिरहेछौँ। धन्न यहाँ भएर ठिक छ सङ्गीता। नेपालमा भएको भए कुखुरा सुखुरा लिएर जानुपर्ने है। सेलरोटी,
हार्मोनियम उतै छ त कुखुराको ढुङ्गा।
कुखुरा सेलरोटी चट्ट पारेर छेजरो र बेलुन खेल्नुमा व्यस्त छ। ल अब ससुराली आइपुगेछौँ। ससुरालीको नि ससुराली। सबभन्दा इन्ट्रेस्टिङ चिज चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ भर्याङ चाहिँ एकदम राम्रो छ क्या हाम्रो, होइन? पुरा नरिवल सरियल राखेको छ त्यहाँ स्वागतको लागि हो कि हो। ठ्याक्कै हिमाल चढेको जस्तो भाइब्स आउँछ यहाँ चाहिँ। ल यस्तो छ है भाइब्स। के भयो? ए बेलुन, ल ल ल लिनु ल।
छे
अब कसरी
ओइ तल झर्नु म बोकेर आउनु सक्दिनँ कि यसलाई।
बिस्तारै बिस्तारै। ल ल ल ल छेजर ल।
त्यो आमाले ल्याऊ। आमा पैसा दिनु पर्दैन है बुढी।
हजुर हेर न हेर।
टिकी लगाइदियो। वा लगाइदियो।
खै खै
हामीलाई नि
अलि पातलो भएछ।
यहाँ
त दसैँ नै मनाएछ।
आमाले त भाइ औँसी पुर्ने है मम्मी, हामीले टिका नलाइकन भात खानु हुँदैन।
पायो 500 रुपियाँ।
लाउ धेरै दिन्छु ल्याउ ल्याउ।
म नगर्ने धेरै
टिका लगाइयो
म गर्दिनँ, म गर्दिनँ, म गर्दिनँ।
अनि कसलाई यो
गिलास पर्दैन होला।
आमालाई
त्यो ब्याचलर गरेको मान्छे चाहिँ छैन।
ऊ दिइसक्यो। तिमी हाल, तिमी हाल, तिमी
म त खाँदिनँ क्या।
अहिले जुठो
बिन्देलाई दिनु आमा।
किन त्यसको चाहिँ भ्याकेन्सी तुरुन्तै थियो क्या।
ल अब हामीहरू चाहिँ ससुरालीबाट फर्किरहेछौँ। हामीहरू चाहिँ चैत दसैँ चाहिँ मनायौँ। सबैलाई नेपाली तथा दिदी भाइ दाजुबहिनीहरूलाई सबैलाई चैत दसैँको शुभकामना दिँदै ल। अनि हाम्रो देश चाहिँ एकदम शान्ति होस्, पहिला जस्तै राम्रो होस् है, झगडा नहोस्। अब सासु ससुरालीहरूमा नि आउँदाखेरि ए हाम्रो नेपाल यस्तो भएछ उस्तो भएछ भन्दाखेरि अलिकति मन कटक्क दुख्ने रहेछ है। त्यही भएर सबैजना मिलौँ बसौँ। ल सबैजनालाई ह्याप्पी दसैँ भन्दै अब आजको दिन बिदा गर्दैछु। Thank you so much watching our video. Subscribe like गरिदिनुहोस्। Bye bye.